ब्लकबस्टर बन्न सफल चलचित्र कबड्डीको तेस्रो सिरिज कबड्डी कबड्डी कबड्डीले कति कमायो 51 दिनमा? नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी नेपाली फिल्म सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, तपाईँ नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। के छ आजको विषयवस्तुमा नै प्रवेश गरौँ। यस वर्षको ब्लकबस्टर फिल्मको सूचीमा रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी कबड्डी कबड्डीले आफ्नो नाम लेखाउन सफल बनेको छ। असोज 3 गते देशभर प्रदर्शनमा आएको चलचित्रले 51 दिन मनाएर दर्शकसँग भलाकुसारी गर्न सफल भएको छ। यो चलचित्रले शनिबार फिल्मले राजधानीमा 5 हलमा प्रदर्शनको 51 दिन मनाएको हो। बिग मुभिज, एफ क्युब, गोपी कृष्ण गुण र अष्टनारायण हलमा चलचित्रले 51 दिन मनाएको निर्देशक गुरुङले बताएका छन्। वितरक कम्पनी स्टेसन फाइबरले फिल्मको कलेक्सनको रिपोर्ट सार्वजनिक गरिसकेको छ। फिल्मले 51 दिनसम्म 14 करोडको बक्स अफिस कलेक्सन नागेको छ। यो वर्षको असोजमा कुनै पनि फिल्मले यो आँकडा छुन सकेको थिएन। कबड्डी 3 ले यस वर्ष 51 दिन मनाउने तेस्रो फिल्मको नाम बनेको हो। यसअघि दाल भात तरकारी र जात्रै जात्राले 51 दिन सफलतापूर्वक मनाइसकेका थिए। कबड्डी सिरिजमा सबैभन्दा ठूलो व्यापार गर्ने फिल्म मानिएको छ। अघिल्लो दुई सिरिजको बक्स अफिसमा 7 करोड भन्दा बढी छाप्न सफल बनेको थियो। ब्रान्ड नामका कारण फिल्मले हलमा लामो यात्रा तय गर्न सफल मानेको दर्शक र निर्माताको भनाइरहेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथामा राम्रो प्रस्तुत गर्न सफल बनेको थियो। कबड्डी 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 चलचित्रमा तपाईँले दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्म साक, विल्सन विक्रम राई, बुद्धि तामाङ, रिश्मा गुरुङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्नुभयो र यो चलचित्रलाई शैलेन्द्र डी कार्कीले खिचेका थिए। तपाईलाई चलचित्र कबड्डी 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 कस्तो लाग्यो र 51 दिनसम्म मनाएको यो चलचित्रलाई तपाईले के भन्नुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। तपाई र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।